मैले समाधान गर्दैछु मेरो समस्याको भन्ने तपाईँहरूलाई फिल भइरहेको छ अलिअलि, कसैलाई 5%, कसैलाई 2%, कसैलाई 0.1% प्लस, अथवा कसैलाई 20%, कसैलाई अलि धेरै आफूलाई समाधान निकालेको छु जस्तो लाग्दैछ भने अब के जोड दिनु परेको छ भने अस्तिको मेरो भिडियो पनि हेर्नु, अस्ति जुन अहिले अस्ति युट्युबमा पोस्ट गरेको र लगभग आज मैले फेसबुकमा पोस्ट गरेको एउटै भिडियो, त्यो हेर्नु, त्यसले तपाईँलाई धेरै फाइदा गर्छ। के भने तपाईँले आफूले सिक्न बाँकी चिजहरू चाहिँ के छ त्यो याद गर्नुपर्छ। आफूले सिक्न बाँकी चिजहरू के के छ त, मैले समाधान गर्दै गर्दा, मलाई सजिलो हुँदै गर्दा मैले चाहिँ के के सिक्न बाँकी छ होला त, केही न केही त बाँकी छ, त्यत्तिकै त नत्र मलाई पुरै रूपमा सोल्युसन निक्लिनु पर्थ्यो, बाँकी त छ, केही त छ भनेर पोइन्ट आउट नगरेसम्म फेरि तपाईँले कस्तो हुन्छ भने मैले बारम्बार भनेको छु, तपाईँसँग 20वटा, 30वटा, 25वटा, 40वटा प्रब्लम भए पनि लगभग दुई तिनवटा छोडेर सबै समाधान भए पनि त्यो बाँकी रहेको दुई तिनवटाले तपाईँलाई तडपाउँछ, बाँकी रहेको दुई तिनवटाले तडपाइराखेको हुन्छ। यो पनि बुझ्यो, त्यो पनि बुझ्यो, त्यता नि ठिक छ, उता नि ठिक छ, यो पनि छ, ल तर यो छ नि त, फेरि यत्रो छ नि त, त्यही तुस बनेको छ नि त भन्ने कुराले तपाईँलाई सताइराखेको हुन्छ। त्यसकारण सधैँ के याद गर्नु कि मैले बुझ्न बाँकी, मैले जान्न बाँकी, मलाई थाहा हुन बाँकी र मलाई जुन तरकिबहरू लगाइन्छ, जुन टेक्निकहरू लगाइन्छ, त्यो के के बाँकी छ त त्यो स्पष्ट रूपमा बुझ्नुपर्छ। मलाई यो कुराले पीडित बनाउँछ र यो पीडाको सोलुसन बाँकी छ, मलाई यो तर्कले रुवाउँछ, यो तर्कको स्ट्राटेजी बाँकी छ, मलाई यो भनाइले एकदम आपत पार्छ, त्यो भनाइको के होला त आधिकारिक धारणा, मलाई यसले तडपाउँछ, मलाई उसले तडपाउँछ। त्यो तपाईँले एकदमै सिरियसली लिस्टै तयार गर्नुपर्छ। अनि चाहिँ तपाईँलाई अलिकति शान्ति भएको, जुन अलिकति मजा आएको, अलिकति सहन सक्ने, अलिकति कम्फर्टेबल भएको जस्तो फिल हुनलाई कम सजिलो हुन्छ। नत्र के हुन्छ, मैले अघि नै भने तपाईँको 20वटा प्रब्लम छ, 19वटा समाधान भयो, त्यो एउटाले छ्यास्स रोकिदिइहाल्छ, एउटाले रोकिदिन्छ हेर्दा। अनि त्यसपछि के भन्नुहुन्छ, हुन त हो नि, तर यो छ नि त फेरि मेरो, जस्तै के, जस्तै ल सबै ठिक भयो, बेला बेलामा ढुकढुक हुन्छ नि त, अथवा सबै ठिक छ, मलाई कहिलेकाहीँ घटना परिघटनाले ट्रिगर गर्छ नि त, सबै ठिक छ, त्यसले त्यो भनेपछि मलाई रिस उठ्छ नि त, सबै ठिक छ, सबै राम्रो भयो, म ठिक छु, मलाई एकदम आनन्द आयो, मलाई सजिलो छ, तर नि बेला बेलामा उसले त्यो डायलग दिएपछि मलाई कस्तो आपत पर्छ, मलाई मजै आउँदैन भनेर मैले के जोड्न खोजेको भने तपाईँले बुझ्न पर्ने, बुझ्न खोज्ने, जस्तै राम्रो भइरहेको थियो, हिँडिरहेको छु, झुम्म गऱ्यो मलाई, ला त्यसपछि फेरि पहिलाको जस्तै डाउन भएँ नि त म, पहिलाको जस्तै आपतै परेर असहज भएर मलाई छटपटी भएर रुवाबासी गऱ्यो नि त। हो, यी यावत कुराहरूले चाहिँ तपाईँलाई जुन तपाईँ हेरिदिइराख्नु भएको छ, जति अहिले हामी आज कतिजना छौँ, लगभग जति छौँ जुममा जोडिएका सबैजनाले एकदमै बुझ्नुपर्ने कुरा छ कि मैले बुझ्न बाँकी के के छ, मैले जान्न बाँकी के के छ, मैले सिक्न बाँकी के के छ, मलाई के कुरा अझै थाहा हुँदैन, थाहा भएर पनि किन म क्लियर छुइनँ, म सुनुन्जेल बुझिराखेको छु तैपनि मलाई किन छ्वाङ्ग हुँदैन। हो, यी या मैले के जोड दिँदैछु, तपाईँले तपाईँलाई आफ्नो काउन्सलर नबनाएसम्म मजाले समाधान हुन टाइम लाग्छ। तपाईँले तपाईँलाई तपाईँको काउन्सलर नबनाएसम्म, तपाईँको आफ्नो एउटा मिनी काउन्सलर क्या, तपाईँले तपाईँलाई काउन्सलर नबनाएसम्म, तपाईँको मनको विद्वान तपाईँ नभएसम्म, तपाईँको समाधानका रणनीति निकाल्ने व्यक्तित्व तपाईँ नभएसम्म फेरि कता कता झाका झाका हानिराखेका हुन्छ। त्यसकारण मैले के जोड दिँदैछु भने तपाईँहरूले आफूलाई एकदम यो पोइन्ट आजको पहिलो पोइन्ट यही हो कि मैले के के बुझ्न बाँकी छ, मैले के के सिक्न बाँकी छ, मैले जाने जति बुझ्न बाँकी भएको अन्दाज गरे जति, फेरि सबै त तपाईँले बुझ्न बाँकी छ, त्यो त फेरि तपाईँलाई थाहा छैन, तपाईँले के बुझ्न बाँकी छ थाहा हुँदैन। हामीले बुझाउन बाँकी भएकाहरू त धेरै छन् नि, तपाईँले त्यो हामीले बुझ्न यो बुझ्न बाँकी छ भन्ने केही पनि थाहा छैन।
हेर्नु त, भिडियो बुझ्दै जाँदा, भिडियोहरू हेर्दै जाँदा युट्युबतिर तपाईँले आहा यो पनि हो बुझेँ, ओहो त्यो पनि बुझेँ, यता पनि त रहेछ नि कुरो, यसरी नि त जोड्नुपर्ने रहेछ नि, यो त झन् मैले त सामान्य मानेको थिएँ, यसलाई पो सिरियस हुनुपर्ने रहेछ यो केसमा, यो केस जटिल लागेको थियो, यसलाई मैले सामान्य हुनुपर्ने रहेछ यो केसमा, यो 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 त्यो सबै बुझे जस्तै गरी तपाईँले अब आफूलाई के के बुझ्न बाँकी छ भनेर लिस्ट आउट गर्ने, लिस्ट आउट गर्ने। त्यो लिस्ट आउट गरिसकेपछि के हुन्छ, अझै सजिलो हुन्छ क्या याद गर्ने। जस्तै मैले अघि नै जोडेँ, म श्रीमतीले प्याच केही भनिन् भने मलाई बेला बेलामा टच हुन्छ, मलाई टाउको झुम्म भयो भने फेरि मलाई पहिला जस्तै आपत पर्छ र एकदमै डिस्टर्ब फिल गराउँछ। म पिटिएसडीको केस छु, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको केस छ भने मलाई त्यो घटना सम्झिने बित्तिकै मलाई टर्चर फिल हुन्छ। कुनै दर्दनाक घटना फेस गरेको छ भने सबै राम्रो भइरहेको थियो, कहाँ काम गर्न राखेको होला, फ्याट त्यो आइदिएपछि आ फेरि हो भगवान् मजै आएन यार जिन्दगी भने जस्तो हुन्छ, अथवा त्यो मुमेन्टै एकदम डाउन हुन्छ। हो, तपाईँले तपाईँको पीडा के के सिक्न बाँकी छ, तपाईँको व्यवस्थापन टेक्निकहरू के भनेर बुझ्नु पर्यो है, नत्र के हुन्छ तपाईँलाई एकोहोरो हामीले दिएको भरमा मात्रै समाधान निकाल्न सकिँदैन। हुन त यो दोहोरो हुनुपर्छ। कोभिडको कारणले हामी प्रत्यक्ष भेटघाट गर्न एकदमै सकेका छैनौँ, त्यही भएर हामीले ग्रुपमा यो जुममा काउन्सिलिङ जोइन गराउन ट्राई गरेको हो। यो गरेको ट्राई राम्रो भइराखेको छ, अघिल्लो सेसनहरू राम्रो भएको छ। दुई तिनजना अघिल्लो सेसनमा हुनुभएकोहरू पनि म यहाँ जोइन हुन्छु है भनेर भन्नुभयो, हुन्छ बस्नु न भनेको छु र यो पनि सम्भवतः राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर दोहोरो अहिले हामी प्रत्यक्ष भेट्न नसके पनि तपाईँको जुन हामीले दिएका यिनै कुराहरू दोहोरो चाहिँ हुनुपर्छ। तपाईँले होमवर्क गर्नुपर्छ, तपाईँले असाइनमेन्टहरू गर्नुपर्छ, तपाईँले यो यो गर्नु र यो नगर्नु भन्ने कुरा क्लियर गर्नुपर्छ, गर्नै पर्छ र बिस्तारै बिस्तारै समस्याका समाधानहरू निक्लिन खोज्छन्। अब अर्कोमा जाउँ। यो त भए मैले बुझ्न बाँकी के के छ त्यो क्लियर हुने, हामीले बुझाउन त छँदैछ, त्यो आफ्नो ठाउँमा छ। एउटा विद्यार्थी जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि, उसलाई थाहा हुन्छ मैले के के बुझ्न बाँकी छ, मैले के के सिक्न बाँकी छ, त्यो च्याप्टरको, त्यो प्रब्लमको, त्यो सोल्युसन खोज्न खोजेको विषयको। त्यस्तै बन्नुहोस्, त्यो बन्नै पर्छ है। मैले फर्स्ट सेकेन्ड थर्डै हुनु भनेको छैन, तैपनि एउटा म आफूलाई समाधान निकाल्न खोज्छु है भन्नु त राम्रो विषय हो नि त। आफूलाई मानसिक समस्या हो कि होइन त क्लियर छैन भने म समाधान निकाल्छु भनेर अगाडि आउँछ भने त्यो साह्रै राम्रो विषय हो। त्यसकारण त तपाईँले आफूले के सिक्न, के बुझ्नु पर्ने छ जस्तो, मलाई के तर्क मिलाउनु पर्ने छ जस्तो, मलाई के बुझ्नु पर्ने छ जस्तो कुराहरू चाहिँ मजाले बुझ्नुहोस् ल, यो कुरा टिप्नुहोस्।